अब यहाँ गर्नु पर्यो। अब फिफ्थ ट्रिकमा यो चाहिँ कम्बाइन्ड टाइप हो, कम्बाइन्ड एभरेज। यो गत वर्ष अफिसर सोद्धा अफिसर तिनचोटि सोधेको छ। कक्षा 8 का 20 विद्यार्थीको औसत उमेर, कक्षा 8 का 20 विद्यार्थीको औसत उमेर 14 वर्ष छ। कक्षा 9 का 23 विद्यार्थीको औसत उमेर 15 वर्ष छ। कक्षा 10 का 17 विद्यार्थीको औसत उमेर चाहिँ 16 वर्ष छ। तिनवटै कक्षाका सबै विद्यार्थीको औसत उमेर कति छ? ल, the average of 20 students, the average age of 20 students is 14 years. The average age of 23 students is 15 years. The average age of 17 students is 16 years. Find the average age of total student. ल, यो दिपेन्द्र लामा तामाङ हुने त एक सेकेन्डै भइहाल्यो। ल, अब कति हुन्छ भन्नु त? अब यहाँ हेर्नुहोस् है, अब ए यो 20 जनाको 14, 20 इन्टु 14, 23 इन्टु 15, 17 इन्टु 16 अपन विद्यार्थी जोड्ने हो। अब यो 280, अब 15 345, 16 सय 256, 272 अपन 60। अब यो सबै जोडौँ, 7, अब 7 4 11, 8 19, 1 3 3 6 8 अपन 60। ल, अब यहाँ झुकेन, यहाँ 60 भनेपछि यो त कम्बाइन्ड एज भयो, यो त केही गाह्रै छैन। अस्ति अफिसरमा सोधेको क्वेसन चाहिँ यही हो यो वर्षको, तर धेरै सजिलो आयो। अब यहाँ हेर्नुहोस् है, अब त्यही भएर अर्का कुरा नसुन्नुहोस्, आफ्नो अन्तर्मनको कुरा सुन्नु न। तपाईँले यति बुझ्नुहोस्, तपाईँले जसले भनिरहेको छ नि त्यसले जिन्दगीमा पास गरेको छैन, जिन्दगीमा पास गरेको छैन। अब जिन्दगीमा पास नगरे मान्छेले यस्तो यस्तो भनेर हुन्छ।
पहिला नम्बरमा टेस्टेड भन्ने फरक कुरा हो। अब गफ दिन त जे जे दिए नि हुँदैन, त्यही भएर आफ्नो अन्तर्मनले जे भन्छ त्यही सुन्नुहोस्। मैले भने नि सुन्नु पर्दैन कि मैले भने सही लागे फलो गर्नु, नलागे आफ्नो डिसिजन त आफै गर्ने छँदैछ नि। सल्लाह सबैका सुन्ने, डिसिजन चाहिँ आफ्नै गर्ने हो कि। जोगी भयो भने आफ्नै बुद्धिले हुनुपर्छ, राजा भयो भने आफ्नै बुद्धिले हुनुपर्छ। अब मैले चाहिँ किन भनिरहेको भने म चाहिँ अफिसरमा नि एक नम्बर, उपसचिवमा नि एक नम्बरमा पास भएको हो कि टप भएको, त्यो भएको हुनाले त्यसो गर्दा हुन्छ भन्ने थाहा पाएको हो, नत्र त के थाहा हुन नि। त्यो धेरै विषय पढेर थाहा भएको हो, नत्र त त्यतिकै त हाताना भने त होइन नि त। अब यहाँ हेर्नुहोस्, त्यसै त एक नम्बरमा त ल्याएनन् होला नि, के न के त लेखेरै ल्यायो होला। अब यहाँ हेर्नुहोस् है, यहाँ मैले भने ठिक भनेको छैन, मैले कुरा चाहिँ यो है भनेको छु। म अफिसरबाट सुरु गरेँ, उपसचिवबाट छोडिदिएँ, सुरु अफिसर उपसचिवबाट मेरो जाहिर छोडिदिएँ, तर दुइटैमा म एक नम्बरमा पास भएको विदिन 4 वर्षभित्र यति भन्नु। अब यो केही गाह्रो छैन। अब मैले उपसचिव छोडेकै 11 वर्ष हो, उपसचिव राजीनामा दिएकै 11 वर्ष भयो भनेपछि अब आफै भन्नु। अब यहाँहरू छ यहाँ, अनि यो लोकसेवा पढाउन थालेकै 17 वर्ष भयो, लोकसेवा पढाउन थाले चाहिँ 17 वर्ष भयो भनेपछि यो धेरै थाहा छ कि मलाई, कस्ता क्वेसन सोध्छ, कहाँसम्म पुग्छ, कहाँबाट सोध्छ, किन छोड्नु भएको भन्दा अब किन छोड्नु, अब त्योभन्दा राम्रो भन्दा दुईवटा कारणले छोड्छ मान्छेले, एउटा त्योभन्दा राम्रो भएपछि छोड्छ, अर्को चाहिँ छोड्नै परेर छोड्छ होइन, अथवा बाध्यताले छोड्छ भनौँ। त्यो भएको हुनाले मैले चाहिँ त्योभन्दा राम्रो गर्नलाई छोडेँ। त्योभन्दा किन छोडिराखेको हुन्छ भने तपाईँ उपसचिव हुनु भने तपाईँले अफिसर छोड्नुहुन्छ नि, अफिसर हुनु भने नासु छोड्नुहुन्छ नि, नासु पनि सँगै अफिसर पनि सँगै त हुँदैन। देशलाई त अहिले त गरिरहेको त नि। अब यहाँ हेर्नुहोस् है, यहाँ फेरि यस्तो हुन्छ कि अब एउटाले तपाईँहरू चाहिँ बेकार जग्गामा बसेका हुनुहुन्छ होइन, बेकार जग्गामा बसेका मान्छेले कसैको डिभोर्सको कुरा सुनेर ए जिन्दगी खतम हुँदो रहेछ भनेर चाहिँ बेकार जग्गाबाट भाग्ने होइन। त्यो दिन चाहिँ बेलुकाको सुहागरात सम्झने, अब राम्रो जिन्दगी हुन्छ भनेर सम्झने, पछि कुरा मिलेन भने छोड्ने, त्यो त विकल्प छँदैछ। तर त्यो बेलुका जग्गामा बसेको मान्छे अर्काको डिभोर्सको खबर सुनेर भाग्यो भने त खतम भएन भने। अब अर्को हेर्नुहोस्, यो त यो कम्बाइन्ड एभरेजको आउँछ। अब अर्को गर्नुहोस्, अब आइहाल्छ। अब छैटौँ ट्रिकमा हेर्नुहोस् है, यो चाहिँ सबभन्दा धेरै चाहिँ यसबाट सोध्छ, सबभन्दा धेरै चाहिँ अहिलेसम्म यो नासुमा 5 चोटि सोधिन्छ यसबाट छैटौँबाट। भनेपछि अब यो छैटौँमा चाहिँ कस्तो सोध्छ भनेपछि सबभन्दा धेरै चाहिँ यसबाट सबै 7 विषयको, यो नासुमा त लगो लगो आदि जस्तै जहाँ चाहिँ यही सोधिरहेको, सबै 7 विषयको प्राप्ताङ्कको औसत। ल सबै 7वटा विषयको प्राप्ताङ्कको औसत 60 छ। सुरुका 4 विषयको प्राप्ताङ्कको औसत 63 छ। अन्तिमका 4 विषयको प्राप्ताङ्कको औसत चाहिँ 55 छ। चौथो विषयको प्राप्ताङ्क कति होला? सबै 7वटा विषयको प्राप्ताङ्कको औसत 60, सुरुका 4वटा विषयको प्राप्ताङ्कको औसत 63, अन्तिमका 4वटा विषयको प्राप्ताङ्कको औसत 55 छ भने चौथो विषयको प्राप्ताङ्क कति होला भने सबभन्दा धेरै सोधिएको चाहिँ नासु र खरिदारमा चाहिँ यो ट्रिकबाट छ, अफिसरमा चाहिँ अब अरू ट्रिक पनि छन्, तर यसमा यो अफिसरमा चाहिँ एकचोटि सोधेको छ, यो नासु र खरिदारमा धेरै त्यहाँ तपाईँले मिलाइ पनि सक्नुभयो। यसले जम्मा भने के हो भने विषय जम्मा 7वटा छन्, सुरुका 4वटा ABCD सुरुका चाडा, अब अन्तिमका चाडा चाहिँ DEFG। सुरु अन्तिमका चाडा भन्दा नि डी पारो, सुरुका चाडा भन्दा नि डी परो, सुरुका चाडा भन्दा पनि डी परो, डी 4 इन्टु 63, अन्तिमका चाडा भन्दा पनि डी परो, 4 4 8वटा आयो, माइनस विषय त एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, सुरुको चाडा भन्दा 1 2 3 4 4 इन्टु 63, अन्तिमको चाडा 4 इन्टु 55 माइनस 7 इन्टु 60। अब यो जुन डबल गनिया छ यहाँ तपाईँले धेरैले मिलाइ पनि सक्नुभयो, डबल गनिया चाहिँ घटाइदिने। अब 4 इन्टु 63, 4 इन्टु 55 माइनस 7 इन्टु 60 भनेपछि 63 चौको 252 प्लस 220 माइनस 420 भनेपछि 52 आइन्छ। ल यति सहिलो हुन्छ। अब म यसबाट तपाईँलाई दुई तरिकाले सोध्छ, यसमा म दिन्छु भन्दा सबै 9 विषयको प्राप्ताङ्क छ 60, सुरुका छवटाको यसलाई 70 भन्नु होला, यसलाई 70, यसलाई 74, यसलाई चाहिँ 62 भन्नु। अन्तिमको यो छैटौँ विषयको प्राप्ताङ्क कति होला? ल कति हुन्छ हेर्नु त। जाँड मऱ्यो, जाँड चाहिँ लाउनु पर्यो कि अर्काले केही मोटिभेट गरेर हुँदैन, आफै मोटिभेट भइरहनु पर्यो। हो यहाँ हेर्नुहोस् है। अब यो चाहिँ तपाईँको यसमा दुई तरिकाले सोधिन्छ, एउटा यो भइहाल्यो। अब यहाँ हेर्नुहोस्, अब पहिला सुरुका छवटाको 6 इन्टु 74 प्लस 4 इन्टु 62, 6 इन्टु 74 माइनस 4 इन्टु 62, 10वटा भयो, माइनस 9 इन्टु 9 इन्टु 70, यति गरेपछि 62 कति आउँछ त्यो सकिएको। कहिले काहीँ चाहिँ कसरी सोध्छ भने सुरुका चारवटा अन्तिमका चारवटाको 62 छ, पाँचौँ विषयको प्राप्ताङ्क भन्न सक्छ। अब यस्तो बेला गर्नुहोस् त ल, यो चाहिँ अहिले चाहिँ बढिदियो, कहिले काहीँ घटिदिएर यो 9 यहीँ दिएछ त, 9 चाहिँ यहीँ अलरेडी दिएको छ कि। अब यस्तोमा चाहिँ तपाईँले 9 इन्टु 70 यी दुईवटा जोड्दा घटिआयो भने चाहिँ 9 इन्टु 70 माइनस 4 इन्टु 74 प्लस 4 इन्टु 62 गर्ने। कहिलेकाहीँ चाहिँ तपाईँलाई यो दुईवटा जोड्दा यो ठुलो आयो भने चाहिँ योबाट यो दुईवटा जोडेर घटाइदिने, यो दुईवटा जोड्दा यो कम आयो भने चाहिँ यो दुईवटा जोडेर यो घटाइदिने, यो दुईवटा कुरा नझुकिनु होला। हे यो 4 4 8बाट ए यसरी ABCD EFGHI अन्तिमका चाडाको यो, सुरुका चाडाको यो, 9वटाको यो, अब 9वटाबाट 8वटा घटाएपछि एउटाको आएन। समस्या चाहिँ कहाँनिर भन्नु त?
सुरुको चाडा पनि दियो, अन्तिमको चाडा पनि दियो। जम्मा 9वटा भने एउटा दुईटा तिनवटा 4 5 6 7 8 9, 9वटाबाट यो 4 4 यता 4 यतापट्टिको 4, यो 4 यहाँको आयो, यो 4 यहाँको आयो, अनि यो 9 चाहिँ पुरैको आयो। अनि पुरैबाट यी दुईवटा घटाएपछि यो आएन, 86 कति आउँछ होइन? सकियो त। अब यहाँ झुकिने चाहिँ कहाँनिर छ भन्नु त, यो दुई तरिकाले सोध्छ। सबभन्दा धेरै नासु र खरिदारको यो जुन सहायक लेभलमा चाहिँ सबभन्दा धेरै यो रुलबाट सोधेको छ। अब यति गरेपछि भइहाल्यो। एबिसिडी कति इजी छ कि तपाईँलाई 4 4 8 दिएको छ, 9बाट 8 घटाउँदा एउटा बाँकी रहन्छ, नबुझे चाहिँ कहाँनिर 4 4 8 8 9बाट 8 घटाउँदा एउटाको आउँछ, यहाँ एउटाको सकिएन। नासुमा त 40 मार्क्स, सबैमा जे सोधे नि सेम ठिक। औसत भने चाहिँ सेन्ट्रल भ्यालु कि जेको लागि एउटै त हुन्छ नि औसत भने। यहाँ अब हेरियो यी पहिलो विषयलाई लिएर यहाँ हालिदियो भने उयो भयो। त्यही भएर सोद्धा चाहिँ यसरी सोध्छ होइन, सोद्धा चाहिँ यसरी सोध्छ। तर के पहिलो दोस्रो जुन भयो नि औसत भनेपछि त जुनलाई नि एउटै हो कि। तपाईँको एसएलसीमा 80% आयो भनेर भन्नुभयो भने 90 आउने पनि 80मा झरो, 70 आउने पनि 80मा पुग्यो कि। त्यही भएर त सेन्ट्रल त्यो चाहिँ औसत भएको नि। ए औसतले चाहिँ सबैको भ्यालुलाई एउटै बनाइदिन्छ कि। एउटा विषयको एउटाको औसत निकाल्दा त्यसको प्राप्ताङ्क र औसत एउटै कुरा हो कि। तपाईँले नेपालीमा 50 अङ्क ल्याएँ भन्नु र नेपालीको औसत 50 भन्नु के फरक हुन्छ र? एउटाको लागि त त्यही त हुन्छ नि। टोटल 50 हो नेपालीको अङ्क, नेपाली एउटा विषय भएपछि एकले भाग गर्दा नेपालीको अङ्क 50 भन्नु र नेपालीको औसत अङ्क 50 भन्नु के फरक छ त? त्यही भएर त्यसले अर्थ र त्यो त के फरक पार्छ? यति कमन सेन्स पहिला यसरी ल म तपाईँलाई यहाँ बुझाउँछु। पहिला तिनवटा विषय छन्, यसले भने यो नेपालीमा तपाईँको 70 आयो, अङ्ग्रेजीमा यो चाहिँ अङ्ग्रेजीमा आयो 54, गणितमा ल 32 आयो। यति बुझ्नु भएन? यो तिनवटा विषयको औसत, तिनवटा विषयको औसत यहाँ अहिले बुझ्ने ध्यान लगाउने, तपाईँले कन्सेप्टै बुझिरहनु भएको हुँदो रहेछ कि समस्या त्यहाँनिर। तिनवटा विषयको औसत यस्तो हो, यसले भने कि क्वेसन के हो पहिला बुझ्ने। तिनवटा विषयको औसत कति हुन्छ यो जोड्न त आउँछ नि। 70 प्लस 54 प्लस 32 अपन 3 औसत भने 4 2 6 भयो, 7 5 12 3 15को 5 हातला 1, 4 2 6 5 3 8, यो 3 3 3 पञ्चे 15, 3 पञ्चे 15, 3 दुना 6। यी तिनवटा विषयको औसत 52 हेर्नु भयो नि। अब पहिलो दुईटा विषयको औसत, पहिलो सुरुका दुई विषयको औसत, त्यो प्रश्नले के भने पहिला बुझ्नुहोस्, तपाईँले कन्सेप्टै बुझ्नु हुँदो रहेछ, समस्या त्यहाँनिर। पहिलो सुरुको दुई विषयको औसत बराबर यो 70 प्लस 54 बाई 2, पहिलो सुरुका दुईटा विषयको औसत चाहिँ यति, 70 र 54 जोड्दा 4, 7 5 12को 2 हातला 1 अपन 2 गर्दा 62 भयो, यो 62 भयो। अब अन्तिमका दुई विषयको औसत, अन्तिमका दुई विषयको औसत, दुई विषयको औसत, अन्तिमका दुई भने यी दुईटा, अब 54 प्लस 32 बाई 2। अब यो पछि नै बुझिने भन्नुहुन्छ है तपाईँले, यहाँ अहिले भन्नुहोस्। फेरि यो दुइटाको जोडलाई दुईले भाग गरेपछि औसत आउँछ। 4 2 6 5 3 8, 4 2 6 5 3 8 अपन 2 भने 43 भयो। हो, ऐनको प्रश्नले भनेपछि सबै कुरा यही हो। हेरि अब कसरी भयो हेर्दै, सबै तिन विषयको औसत, तिन विषयको औसत बराबर तपाईँको यहाँ 52। सुरुका दुई विषयको औसत, सुरुका दुई विषयको औसत हेरि यहाँ 62, मैले निकालेर देखाएको थिएँ नि त यहाँ होइन। अन्तिमका दुई विषयको औसत, अन्तिमका दुई विषयको औसत 43 भए। दोस्रो विषयको प्राप्ताङ्क कति होला भनौँ। दोस्रो विषयको प्राप्ताङ्क सोधो। यो पहिलो दोस्रो विषयको भनेको यो विषय, पहिलो यो, दोस्रो यो, तेस्रो यो। अब यहाँ अहिले हामीले सिकाले के गर्यौँ, पहिलो 2 इन्टु 62 सुरुका दुईटाको प्लस अन्तिमका दुईटाको 2 इन्टु 43 माइनस 3 इन्टु 52, चारबाट तिनवटा घटाउँदा यो सुरुको दुईटा भन्दा नि अङ्ग्रेजी परेको छ, अन्तिमको दुईटा भन्दा नि अङ्ग्रेजी परेको छ, सबै तिनवटा भन्दा नि परेको छ, यो डबल परेको छ, त्यही भएर दोस्रो विषय। अब यो दुईटा जोड्दा 124 प्लस 86 माइनस अब यो 52 त्यहाँ कति हुन्छ त, अब 156 हो। यसको चाहिँ अब 54 हुन्छ एन्सर। सोधियो यो प्रश्नले भने यो हो, यही कुरालाई यसले यसरी राखिदिए। अनि त्यो बिचको दोस्रो विषय भने यो यही ठाउँमा अब यो 2 र 2 4 र 3 को बुन्ने, यहाँ 7 दिएर 4 र 4 को नबुन्ने त हुन्छ, नबुन्ने त हुँदैन नि त। 4 4 8बाट 7 गर्दा एउटा बाँकी रहन्छ, अहिले 2 2 4बाट 3 गर्दा एउटा आयो। अनि यहाँ 9 दिएर यहाँ 6 र 4 दिँदा 6 र 4 10मा 9 गर्दा एउटा, अब जेको सोधै नै आएन भने चाहिँ यो हो। यो 43 चाहिँ 46 होइन 43, यो 43 भने 86। अब झुकिन्छ त्यहाँमाथि यहाँ 43 आइसकेपछि त यहाँ 43 दिए त यहाँ 43 हाल्नु भयो। अन्तिमका दुईटाको औसत यहाँ 43 दिइसक्यो होइन, यहाँ 43 राखेर के फरक पर्यो, 43 राख 43 दिनमा 86 भएको कि। अब झुकिन्छ सोधे चाहिँ यो, त्यही भएर त्यो क्वेसनलाई त्यसै उ गरे होइन कि। त्यो केही हार्डै थिएन नि, तपाईँलाई मैले सिम्पल भनिरहेको थिएँ। 6 4 10बाट 9 घट्दा एउटा बाँकी रहन्छ। त्यहाँ मैले यहाँ लेखेकै थिएँ ABCDEFGHI लेखेर सुरुका 6वटा अन्तिमको 4 अनि छैटौँ भएन, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ, यही त हो नि। एबिसी सुरुका दुईटा अन्तिमका दुईटा, अनि यो डबल गर्ने दोस्रो भएन, सबै गरिरहेको। तपाईँले त जे गर्दा पनि कन्सेप्ट चाहिँ के हो भन्ने कुरा बुझ्नु पऱ्यो। अब त जुन आए पनि त झुकिन्छ त, झुकिँदैन। अब त जुन दिए पनि तपाईँले झुकिनुहुन्न। यो धेरै इजी छ कि, सबै लफडातिर जानु पर्ने, यति गरेर सिद्धि हो कि। 6 4 10बाट 9 गर्दा एउटा, 4 4 8बाट 7 गर्दा एउटा, ठ्याक ठ्याक आइहाल्छ, त्यो टेन्सनै भएन नि। यो नोट त तपाईँले नोट त बुझ्नु नै हुन्न, क्लास लिएरै बुझ्ने हो। त्यो क्लास लिएर नोट पढ्ने भए, त्यो पावर पोइन्ट हेरेर पढ्ने भए यो क्लासै लिनु पर्दैन भन्छ कि म। अहिले च्याट जिपिटीमा अनि अर्काले आएर पढे सुनेर बस्नुभएको छ। तपाईँले पढ्दा पढ्दै क्लासमै कन्सेप्ट बुझ्नुभयो भने चाहिँ पढाइ भयो। अब यो पावर पोइन्टमा आउँछ, नोट आउँछ, त्यो पहिला कन्सेप्ट बुझ्नु पऱ्यो कि। अहिलेको च्याट जिपिटीमा सबै भन्दैन त्यसले, जहाँको जे खोजे नि आउँछ नि, त्यही माइन्डमा नआएको मात्रै त हो नि। त्यो।
त्यो माइन्डमा चाहिँ कसरी ल्याउने भनेर जसरी पनि जान्नु पर्यो, त्यति हो। त्यसैलाई क्लास लिनु पर्यो, न त यत्रो खर्च गरेर सिधै थियो नि त्यो च्याट जिपिटीतिर, दुःख गरेर आउनै पर्दैन त नि। त्यतिले नबुझेर यहाँ बुझ्नु पर्यो, त्यति नै पछि बुझिएन भने त कामै लागेन। कहिलेकाहीँ होइन धेरैमा, त्यही भएर विज्ञ चाहिने। यो आइक्यू र म्याथमा त त्यसले सधैँ उत्तरै दिँदैन। च्याट जिपिटीले आइक्यू र म्याथमा त समय धेरैभन्दा धेरै मिस्टेक हुन्छ, तर अरू अरू विषयमा त बरु ठिकै होला होइन, धेरै त मिस्टेकै हुन्छ। अब उनीहरूले केही ल्याएर दिने होइन, त्यही नेटतिर भएकोलाई तिनीहरूले उ गर्ने हो, अनि त्यो नै मिस्टेक भएपछि त आन्सर त्यहाँ मिस्टेक भइहाल्छ नि। त्यसले नेटतिर भिजिट गरेर त्यसले त्यही अनुसार जाने हो होइन। त्यो सेकेन्ड पेपर पढ्दा चाहिँ तपाईँको सुनेर पहिला बस्ने, अनि कोही आफै लेख्न सक्ने हुने, पहिला तपाईँले के भनेर चाहिँ कन्सेप्ट बुझ्ने, अनि क्वेसन अभ्यास गर्ने, गरे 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 गरेपछि हुन्छ, नत्र अर्काले भन्दा त सहिलो जस्तो हुन्छ, आफूले भन्दा छैन। जहिले जोइन गरे पनि अन्त नै हुँदैन नि। अब यो अहिले म जन्मिए मान्छेको मेरो उमेर गयो भन्ने हुन्छ र हुँदैन, जहिले जन्मे नि उस्तै हुन्छ नि, हो सेम त्यही हो। अब तपाईँ यहाँ अब यस्तो हुन्छ कि यो चाहिँ चक्कर चलिरहन्छ होइन। अब आइतबार हप्ता दिनमा त सातै दिन हुन्छ नि, आइतबारबाट सुरु भए पनि सातै दिन हुन्छ, हप्तामा त उयो होइन, 4 5 6 7। अब यहाँ सोम मङ्गल बुधबार सुरु गर्ने पनि बुधबार आएपछि त सातै दिन हुन्छ होला नि त होइन। अब शुक्रबारबाट सुरु गर्ने पनि घुमेर शुक्रबार आउँछ, त्यो काहीँ छुटो भन्ने त भएन नि त, त्यो त के मतलब हुन्छ र। जति भए पनि त्यसो तपाईँले छोड्दैन, कन्टिन्यू पढ्नु पर्यो, दोहोऱ्याएर नि पढ्नु, नआउन्जेलसम्म पढिरहनु कि। त्यो बिचरा जोइन गरेको चुप्पो लाएर पढिरहनु, अनि त्यो सकिन्छ फेरि अब नबुझे फेरि दोहोऱ्याएर पढ्नु, नभए कहाँबाट सुरु गरेछ त्यही दिन आएपछि त सिद्धिहाल्छ नि। जस्तो आज कसैले औषधबाट सुरु गर्नु, अब सबै पढिसकेर फेरि औषध आएका दिन मेरो कोर्स सकिएछ भनेर बुझिहाल्छ। अब यसमा भोलि एडभान्स लेभलका भोलि गराउँछु। अब यो आजको त अलि सहिलो खालका गऱ्यौँ, अब भोलि यसका एडभान्स लेभल। आज गरे चाहिँ अलिक सहिलो खालका छन्, अब भोलि चाहिँ यसका एडभान्स लेभल। ल सबैलाई भोलि गर्न सक्नुहुन्छ।